शताब्दीौं अघिबाट सम्पर्कको आदान प्रदान रहेको भए पनि नेपाल र चीनबीच औपचारिक कूटनीतिक सम्बन्ध सन् 1955मा स्थापना भएको थियो। दुई देशबीच उत्तरमा 1414 किलोमिटर सीमा जोडिएको छ, जुन विकट हिमालय क्षेत्र हुँदै तिब्बतको पठारसँग जोडिन्छ। त्यसैले चीन सधैँ आफूमा गाभेको तिब्बतसँग नेपालको सिमाना जोडिएको हुनाले उसले नेपाललाई सधैँ सुरक्षाको आँखाबाट हेर्ने गरेको छ। उनीहरूको मूल चासो नै सुरक्षा हो। तिब्बत, जसलाई उनीहरूले एउटा संवेदनशील क्षेत्रका रूपमा मान्ने गर्छन्, त्यसमा कुनै तलमाथि नहोस् र दलाई लामा वा दलाई लामा पक्षधरहरूलाई सघाउ पुग्ने कामहरू जान अन्जानमा नेपालबाट नहोस् भन्ने नै उनीहरूको मुख्य उद्देश्य हो। अर्को कुरा, नेपालको जुन भू-राजनीतिक संवेदनशीलता छ, मतलब हामी दुईवटा ठूला राष्ट्रका बीचमा अवस्थित छौँ, त्यसमा हाम्रा सुरक्षाका अरू अङ्गहरू कस्ता छन्, हाम्रो गुप्तचर र प्रशासन यन्त्रहरू कति फितलो छ र नेतृत्व तहमा भएका मानिसहरूका समस्या कस्ता छन्, त्यसको बारेमा उनीहरू जानिफकार छन्। त्यही भएर एकपछि अर्को गर्दै नेपाल भ्रमणमा चिनिया टोली आउनु त्यो उनीहरूको चिन्ताको विषय हो। अझ अर्को कुरा त पछिल्लो समय अमेरिकी अनुदान सम्झौता मिलेनियम च्यालेन्ज कर्पोरेसनको संसदीय अनुमोदन र सुरक्षा साझेदारी स्टेट पार्टनरसिप प्रोग्राममा आबद्ध नहुने निर्णयसम्म आइपुग्दा चिनिया चिन्ता अझ बढ्दै गएको देखिन्छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी बेइजिङले किन दिँदैछ काठमाडौँलाई ज्यादा महत्व, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। चीनको तेस्रो वरीयतामा रहेका राष्ट्रिय जनकंग्रेसको स्थायी समितिका अध्यक्ष ली चान्सुले सोमबारबाट 3 दिने नेपाल भ्रमण सुरु गरेका छन्। 3 वर्षअघि राष्ट्रपति सी जिनपिङको भ्रमण यता चीनका तर्फबाट नेपालमा भएको यो नै सबैभन्दा उच्चस्तरीय भ्रमण हो। चिनिया कम्युनिस्ट पार्टीको तेस्रो वरीयताका नेता ली राष्ट्रपति सी जिनपिङका एकदमै निकट मानिन्छन्। अमेरिकी अधिकारीहरूको नेपाल भ्रमण बाक्लिएसँगै चिनिया उच्चस्तरीय अधिकारीहरूले नेपालमा एकपछि अर्को गर्दै अनपेक्षित भ्रमण गर्न थालेका छन्। गत चैतमा चीनको राज्य परिषद सदस्य एवं विदेश मन्त्री वाङ यी 19 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै काठमाडौँ आएका थिए। त्यसको 3 महिना नपुग्दै चिनिया कम्युनिस्ट पार्टी सीपीसीका नवनियुक्त विदेश विभाग प्रमुख लिउ चियनछाओले जिम्मेवारी सम्हालेपछिको पहिलो विदेश भ्रमणका लागि नेपाल रोजेका थिए। ली पनि करिब 100 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै रुस र मङ्गोलिया हुँदै नेपाल आएका हुन्। नेपालको इतिहासमा यति छोटो समयमा यति धेरै चिनिया उच्च अधिकारीहरूको भ्रमण विरलै हुने गरेको छ। नेपाल सन् 2017मा बीआरआईमा सहभागी भएपछि चीनले काठमाडौँलाई पहिलाको तुलनामा थप महत्त्व दिन थालेको थियो। तर अहिले चिनिया चासो Belt and Road Initiative BRI भन्दा पनि अमेरिकासँगको प्रतिस्पर्धामा ज्यादा केन्द्रित हुन थालेको आभास हुन्छ। यतिबेला लीका अधिकांश भेटवार्ता नेपालको संसद भवनमा राखिएका छन्। लीको रहस्यमय भ्रमणले केही प्रश्नहरू उब्जिएको छ। नेपाल संघीय निर्वाचनको मुखमा रहेको अवस्थामा अनि 5 दलीय गठबन्धनमा सीट बाँडफाँडको कुरा नमिलिरहेको सन्दर्भमा भइरहेको चिनिया उच्चस्तरीय भ्रमणको अर्थ के हुन सक्छ? चीनमा पनि चिनिया कम्युनिस्ट पार्टीको 20औं राष्ट्रिय महाधिवेशनबाट राष्ट्रपति सी जिनपिङ दोस्रो कार्यकालका लागि दोहोरिन लागेको अवस्थामा चिनिया नेतृत्वले नेपाललाई के सन्देश दिन खोजिरहेको छ? के चीनले नेपालको संसदलाई ज्यादा महत्त्व दिन थालेको हो? आखिर चीनको तर्फबाट किन एकपछि अर्को भ्रमण भइरहेका छन् त? अमेरिका चीन प्रतिस्पर्धा। त्यसो त झट्ट हेर्दा चिनिया अधिकारीहरूको नेपाल भ्रमण बाक्लो देखिए पनि चीनको तुलनामा अमेरिकी अधिकारीहरू नै बढी नेपाल आएका छन्। गत चैत्रदेखि मात्र नियाल्दा पनि 3 चिनिया टोलीको काठमाडौँ भ्रमण हुँदा 4 अमेरिकी प्रतिनिधि मण्डल नेपाल आइसकेका छन्। यद्यपि चिनिया भ्रमण टोलीको नेतृत्व उच्च अधिकारीहरूले गरेका छन्। अझ एक वर्षदेखिको अमेरिकी भ्रमणहरूलाई हेर्ने हो भने कम्तीमा 7वटा टोलीले नेपालको भ्रमण गरेको देखिन्छ। यसको तुलनामा चिनिया भ्रमणहरू सीमित तर उच्चस्तरीय छन्। यस सन्दर्भमा चिनिया सभामुखको नेपाल भ्रमणलाई हाम्रो स्थानीय र क्षेत्रीय आँखाभन्दा अलि माथि अर्थात् विश्वमा चीन अमेरिका बीच भएका प्रतिस्पर्धाको नजरबाट हेर्दा बढी वस्तुवादी हुन्छ। नेपालमा चिनिया परियोजना बीआरआई र अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सुरु भए यता चीन र अमेरिका बीच कडा प्रतिस्पर्धा भएको पाइन्छ। गत फेब्रुअरीमा नेपालको संसदबाट एमसीसी पास हुनुअघि अमेरिका र चीनको जुहारी नै चलेको थियो। अमेरिकाले चीनको कारण नेपालमा एमसीसी पास हुन कठिनाई भइरहेको अभिव्यक्ति दिएसँगै चीनले 10 दिनको अन्तरालमा एमसीसीमाथि प्रश्न उठाउँदै 4 पटक प्रतिक्रिया दिएको थियो।
संसद र काङ्ग्रेससँग सम्बन्ध विस्तार। चीनले नेपालमा राजतन्त्र हुँदा राजासँग मात्र सम्बन्ध विस्तारमा जोड दिएको थियो। 2046 सालमा नेपालमा प्रजातन्त्र आए यता 31 वर्षीय संसदीय इतिहासमा चीनले नेपालको संसदलाई प्राथमिकतामा राखेको थिएन। 2053 सालमा महाकाली सन्धि हुँदादेखि नै नेपालको संसदले निर्णायक भूमिका खेलेको देखिएको थियो। 62-63 सालको दोस्रो जनआन्दोलनपछि राजतन्त्रको अन्त्यसँगै चीनले नेपालका राजनीतिक दलहरूसँग सम्बन्ध विस्तार गर्न थाल्यो। संसदबाट गत फेब्रुअरीमा एमसीसी पास भएसँगै र अहिले नागरिकता विधेयक पनि संसदबाट पास भएपछि भने चीनले नेपालको संसदको सर्वोच्चताको महत्त्व बुझेको देखिन्छ। यी परिघटनाहरूलाई नियाल्दा ली नेतृत्वको प्रतिनिधि मण्डल विशेष गरी संसदलाई प्राथमिकतामा राखेर नेपाल भ्रमणमा आएको हुनुपर्छ। औपचारिक रूपमा सभामुख अग्निप्रसाद सापकोटाको निम्तोमा चिनिया प्रतिनिधि मण्डल भ्रमणमा आए पनि यसमा चीनको पनि आफ्नै विशेष रुचि रहेको छ। खास गरी चीनले नेपालको संसदलाई प्राथमिकतामा राखेको सन्देश दिन अधिकांश भेटवार्ताहरू संसद भवनमा नै राखिएका छन्। गत असारमा नेपाल भ्रमणमा आएका बेला सीपीसीका विदेश विभाग प्रमुख लिउले भने नेपाली काङ्ग्रेससँग सम्बन्ध सुधार गर्न भूमिका खेलेका थिए। उनले बीपी संग्रहालय सुन्दरी जल पुगेर त्यस्तो सन्देश दिएका थिए। सुरक्षा चिन्ता। चीनमा आगामी अक्टोबरमा सीपीसीको विशेष अधिवेशन हुँदैछ। यो अधिवेशन यस अर्थमा पनि महत्त्वपूर्ण छ कि त्यसपछि चिनिया कम्युनिस्ट पार्टीका अधिकांश नेताहरू नयाँ अनुहारका हुनेछन्। सायद नेपाल भ्रमणमा रहेका लीले समेत अवकाश पाउनेछन्। अर्कोतिर चीनले संविधान संशोधन गरेरै 67 वर्षीय उमेर हद र 2 कार्यकालसम्म राष्ट्रपति हुन पाउने व्यवस्थालाई परिवर्तन गरिसकेको छ। सी जिनपिङ तेस्रो कार्यकालको लागि राष्ट्रपति बन्ने तयारी हुँदैछ। यो समयमा लीले सीपीसीको अधिवेशनबारे नेपाली नेताहरूलाई जानकारी गराउँदै नेपाली भूमिबाट कुनै विरोध प्रदर्शन नहोस् भन्ने सन्देश प्रवाह गर्ने आंकलन गरिएको छ। बीआरआई परियोजना कार्यान्वयन। नेपाल र चीनबीच बीआरआई परियोजना अन्तर्गत भएका विकास सम्बन्धी समझदारी र सम्झौताहरू अहिलेसम्म कार्यान्वयन नभएको सन्दर्भमा अब भने चीनले त्यसलाई अगाडि बढाउन चाहेको विश्लेषण हुन थालेको छ। कोभिड-19 पछि चीनले नेपालमा कुनै पनि परियोजनामा काम थालेको छैन। सीपीसीका विदेश विभाग प्रमुख लिउले गत असारमा बीआरआई परियोजना अघि बढाउन केरुङ काठमाडौँ रेलमार्गको डीपीआर चीनले अनुदानमा गरिदिने जनाएका थिए। आगामी मङ्सिरबाट सो डीपीआर सुरु गर्ने चिनिया तयारी छ। ली नेतृत्वमा रहेको चिनिया प्रतिनिधि मण्डलमा मन्त्रीस्तरीय 3 नेताहरू र अरू सरकारी उच्च अधिकारीहरू पनि संलग्न छन्। त्यसो त के पनि अनुमान गर्न सकिन्छ भने चीनले बीआरआई परियोजनामा ठोस प्रस्ताव गर्न नै यति ठूलो प्रतिनिधि मण्डल नेपालमा आएको हुन सक्छ। अर्कोतिर चीनले सीपीसीको विशेष अधिवेशनपछि बीआरआई परियोजनालाई परिमार्जनसहित नयाँ ढङ्गले दोस्रो चरणमा अघि बढाउने तयारी गरेको छ। त्यही ढाँचामा नेपालमा पनि चीनले बीआरआई परियोजना लागू गर्न चाहेको सन्देश नेपाली नेताहरूलाई दिने विश्लेषण गर्न सकिन्छ। नेपालको राजनीतिक अवस्थाको अवलोकन। नेपालमा नजिकिँदो संघीय निर्वाचन र त्यसको परिणाम पनि चिनिया चासोभित्र पर्ने विषय हो। वर्तमान सरकारको 5 दलीय गठबन्धन कायम रहेमा आगामी सरकार कसको नेतृत्वमा बन्छ र त्यसले चिनिया चासोलाई कस्तो असर पर्ला वा गठबन्धन टुटेमा वामपन्थी सहकार्य वा एकता सम्भव छ कि छैन, यी विषयमा चिनिया प्रतिनिधि मण्डलको चासो हुने नै भयो। विगतमा नेपालका कम्युनिस्ट पार्टीहरूको एकतामा चीनले भूमिका खेलेको बुझाइ नेपाली काङ्ग्रेस र मधेसवादी दलहरूमा छ। सोही सन्दर्भमा यो चिनिया भ्रमणलाई कम्युनिस्ट एकता गर्ने चिनिया प्रयासका रूपमा हेर्नेहरूको संख्या पनि नेपालमा कम छैन। आखिरमा चिनिया नेता लीको भ्रमणलाई लिएर जे जस्तो चर्चा परिचर्चा भए पनि निष्कर्षमा के भन्न सकिन्छ भने नेपालमा चिनिया सरोकारका विषयहरू झन बढेर गएको देखिन्छ। यसरी एकपछि अर्को गर्दै चीनको चासोका सूचीहरू वृद्धि हुँदै गर्दा नेपालले कसरी त्यसलाई व्यवस्थापन गर्न सक्ला, यसबारे नेपाल समयमै गम्भीर हुनु जरुरी छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।